र आज नेस्टेड लुप भन्ने हेरौँ। सो लुपिङको कन्सेप्ट त राम्रोसँग थाहा छ नि हैन?
Yes sir.
Loop के हो त यो नेस्टेड लुप भनेको हैन? यसलाई सिम्पल भाषामा डिफाइन गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि नि, loop inside a loop is called nested loop. के अरे? Loop inside a loop is called nested loop. एउटा लुपभित्र अर्को लुप हुन्छ भने त्यसलाई हामी नेस्टेड लुप भन्न मिल्छ। ओके, सो मल्टिपल एउटा लुपभित्र धेरै लुप हुन पायो हैन, मल्टिपल लुप्सहरू चेन भएको छ भने त्यसलाई के भन्छ? नेस्टेड लुप भन्छ। जसरी मल्टिपल if condition थियो नि त, if else if else if, इफको भित्र फेरि इफ थियो, थाहा छ त्यो? त्यसलाई हामी के भन्थ्यौँ? नेस्टेड if else भन्छ है। आजको सिम्पल भाषामा बुझ्नु पर्दाखेरि के भन्छ है?
Nested if else.
Nested if else भन्छ। त्यस्तै गरी यदि लुपको भित्र लुप छ भने के हुन्छ?
Nested loop.
सायद यो भयो होला है। ओके, it's okay, ठिक छ। So okay, loop inside a loop is called a nested loop होइन त? एउटा सिम्पल प्याटर्न प्रिन्ट गरौँ है त एउटा। ओके, ए यो चाहिँ के भयो? यो लुप यस्तो भयो त, यस्तो प्रिन्ट गरौँ। Star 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 star. Okay, यस्तो खालको प्याटर्न कलेजमा पनि देख्यो होला छैन?
देखेको।
So basically this is this kind of pattern. Okay, so यसलाई चाहिँ भन्छ प्याटर्न प्रब्लम्सहरू भन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि नि, यसले चाहिँ मेन काम गर्ने भनेको चाहिँ उसो है त, के गर्छ भन्दाखेरि नेस्टेड लुपको कन्सेप्टलाई स्ट्रङ बनाउँछ है। सो यहाँनिर how many lines, कतिवटा लाइन छ यहाँ?
5वटा।
1 2 3 4 5 हो। एउटा int lines is equals to 5 भन्ने एउटा भेरिएबल बनाउँछ, हुन्छ? ओके, सो यसमा चाहिँ हामी यस्तो खालको प्याटर्न प्रब्लम सल्भ गर्न चाहिँ नेस्टेड लुप युज गर्छौँ। बेसिकली यसमा दुईटा नेस्टेड लुपले चाहिँ काम गर्छ होइन। बाहिरको लुपले चाहिँ लाइन्सलाई काउन्ट गर्छ, लाइन्सलाई ट्रेस गर्ने काम गर्छ। के गर्छ अरे बाहिरको लुपले?
लाइन्सलाई ट्रेस गर्ने काम गर्छ अथवा लाइन्सको नम्बर काउन्ट गर्ने काम गर्छ।
For int I is equals to 1, I less than or equals to lines हैन, I plus plus. यो लुप कतिचोटि चल्छ? 1 देखि 5 सम्म हैन। अब हामीलाई प्रिन्ट गर्नुपर्ने छ, भित्रको कन्टेन्ट प्रिन्ट गर्नु छ। पहिलो फर्स्टमा एउटा छ, सेकेन्डमा दुईटा छ, थर्डमा तिनटा छ, फोर्थमा चारवटा छ, फिफ्थमा पाँचवटा छ हो। अब यसको लागि चाहिँ हामी अर्को लुप लेखौँ। For int j is equals to 1 देखि नै सुरु भएर अब यो जे भन्ने लुप चाहिँ कतिसम्म चल्छ भन्ने हो। सुरुमा आईको भ्यालु कति हुन्छ? 1 हुन्छ हैन, एउटा मात्र प्रिन्ट गरेको छ त्यही भएर हैन। त्यसपछि आईको भ्यालु 2 हुन्छ, यसमा दुईटा प्रिन्ट छ। आईको भ्यालु 3 हुन्छ, तिनटा प्रिन्ट छ। आईको भ्यालु 4 हुन्छ, चारवटा प्रिन्ट छ। के भयो यहाँ? अनि आईको भ्यालु 5 हुँदाखेरि पाँचवटा प्रिन्ट छ हैन। यदि मैले जेलाई लेस देन अर इक्वल्स टु आईसम्म लिएर गएँ भने के हुन्छ? अब यो एकचोटि लुप चल्दाखेरि ल अब यसलाई म रन गर्छु है त। अब यसको आउटपुट त्यो आउँछ कि आउँदैन पहिला त्यो हेरौँ। ल कि हाम्रो एक्सपेक्टेड आउटपुट आयो होइन त। This is our expected output. सुरुमा आईको भ्यालु कति हुन्छ?
1।
1। ओके, 1 हुन्छ नि हैन। जेको भ्यालु कतिसम्म जान्छ? 1 देखि
लेस देन आईसम्म।
आईको भ्यालु कति छ अहिले?
आईको भ्यालु 1।
1 देखि 1 सम्म जाँदाखेरि भित्रको लुप कतिचोटि चल्यो? एकचोटि चल्यो। कतिवटा एउटा स्टार प्रिन्ट गर्यो अनि यो लुपबाट बाहिर निस्क्यो हैन, इन्टरनल लुपबाट बाहिर निस्क्यो अनि यहाँनिर आएर प्रिन्ट स्ल्यास एन भनेको तलपट्टिको लागि सर्फेस बनायो भनेको अब चाहिँ जति पनि कुरा प्रिन्ट हुन्छ कहाँ प्रिन्ट हुन्छ? वान डाउन होइन त।
हजुर।
अब अर्कोचोटि आएको भ्यालु कति हुन्छ? 2 हो।
हजुर।
यो कतिसम्म जान्छ?
लेस देन 2 भनेपछि 2 सम्मै जान्छ।
यसले स्टार प्रिन्ट गर्यो अनि फेरि अर्कोचोटि स्टार प्रिन्ट गर्यो, दुईचोटि प्रिन्ट गर्यो। अनि यो कन्डिसन यो जे लेसर इक्वल्स टु I भनेको 2 सम्म जान्छ होइन। यो लुप यो भित्रको लुप कतिचोटि घुम्ने भयो त?
दुईचोटि।
दुईचोटि घुम्दाखेरि कतिवटा स्टार प्रिन्ट गर्यो?
दुईटा।
अनि के हुन्छ यहाँबाट? टर्मिनेट हुन्छ होइन, निस्किन्छ। फाइनल कन्डिसन
दुईचोटि लुप हुँदाखेरि स्टार चाहिँ दुईचोटि कसरी प्रिन्ट भयो? मतलब एउटै लाइनमा कसरी प्रिन्ट भयो? हामीले त स्ल्यास एन गरेर गर्दाखेरि त त्यो तल प्रिन्ट हुनु भयो नि त।
कहाँ? अनि यसमा त प्रिन्ट मात्र छ नि त, स्ल्यास एन त यहाँ तलपट्टि हो, यसले चाहिँ न्यू लाइन लिएर आउँछ। यसको काम भनेको न्यू लाइन हो। प्रिन्ट स्ल्यास एन मात्र छ, यसले चाहिँ सिम्पली प्रिन्ट गर्छ। कहाँ छ यहाँ स्ल्यास एन? स्टार अनि स्टार प्रिन्ट गर्छ नि साइड बाई साइडमा यसरी। स्ल्यास एन त यहाँ तल छ, यसले चाहिँ न्यू लाइन लिएर आउँछ, बुझ्यो? अब अर्कोचोटि आइको भ्यालु कति हुन्छ? अब यो भयो, यो प्रिन्ट भएपछि स्ल्यास एनले नयाँ लाइनमा लिएर आइदियो होइन। अब यहाँ आइपुग्यो, अब यसले प्रिन्ट गर्ने 3 हो, 3टा स्टार। अब आइको भ्यालु 3 भयो, यो 1 देखि कतिसम्म जान्छ?
3 सम्म।
यसले 3टा स्टार प्रिन्ट गर्छ।
हजुर।
अब नेक्स्ट लाइन यसले लिएर आइदिन्छ। अझै पनि हाम्रो यो लुप सकिएन। अब आइको भ्यालु कति हुन्छ? 4 हुन्छ हो। यो कतिचोटि चल्छ? 4 चोटि हो।
हजुर।
यसले 4वटा स्टार प्रिन्ट गर्यो, यसले स्ल्यास एनले नयाँ लाइनमा लिएर आइदियो। अब यहाँ अर्कोचोटि प्रिन्ट यहाँबाट हुन्छ होइन। अब 5, यो 5चोटि लुप चल्छ भित्रको? चल्दैन। किन चल्दैन 5चोटि?
चल्छ सर, चल्छ।
चल्छ। यसले 5चोटि स्टार प्रिन्ट गर्यो, यसले स्ल्यास एन पनि गर्यो होइन। अब आइको भ्यालु 6 हुन खोज्छ, यो टर्मिनेट हुन्छ कि हुँदैन यो लुप?
हुन्छ।
अनि भ्याइयो, टर्मिनेट भएपछि यो लुप यो लुपभित्र नछिरेपछि यो चल्ने कुरो भएन। यसलाई भन्छ आउटर लुप भन्छ। के भन्छ? बाहिर हुनेलाई यसलाई भन्छ इनर लुप हो। ल, यो चाहिँ सिम्पल कोड भयो यस्तो खालको प्याटर्न प्रिन्ट गर्न। There are many many patterns, ठिक छ नि? So this is the example of एउटा भयो होइन, एउटा क्वेसन गऱ्यो भनौँ न। अब प्याटर्न 1 गरौँ है। यो चाहिँ जस्ट प्याट 1.c x भयो त। प्याटर्न 1मा ठिक छ। अब के गर्नु पर्यो थाहा छ? अब चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भयो। 1 2 3 4 5, एउटा, दुईटा, तिनवटा, चारवटा, अब तिनवटा, अब दुईटा, अब एउटा। सो यहाँ लाइन कतिवटा छ?
1 2 3 4 5, 5 वटा।
लाइन्स is equals to 5 छ। अब दिमाग लगाउनु पर्यो। पहिलो लाइनमा 5वटा प्रिन्ट छ, दोस्रो लाइनमा 4वटा प्रिन्ट छ। ओके, सो यसलाई इन्ट हुन्छ है त। So I am doing Python, that's why I somehow forgot syntax. अनि तिनवटा हुन्छ, अनि के हुन्छ? दुईटा हुन्छ, अनि एउटा हुन्छ है त। अब यसरी लजिक बनाउनु पर्यो कि यस्तो खालको प्याटर्न प्रिन्ट हुनु पर्यो। बाहिरको लुप त कति चोटि चल्छ?
5 चोटि।
मैले 1 देखि 5 सम्म चलाउनु र 5 देखि 1 सम्म चलाउनु एउटै हो, हो कि होइन?
होइन।
किन होइन?
किन 1 देखि 5 चाहिँ +1 हुँदै जान्छ अनि
जे भने लुप त 5 चोटि चल्छ नि।
हजुर हजुर, लुप चाहिँ 5 चोटि चल्छ।
I is equals to lines हैन, I greater or equals to 0, अनि मैले I minus minus गर्न पाएँ। सुरुमा I को भ्यालु कति हुन्छ?
आईको भ्यालु 1 हुन्छ, 5 हुन्छ।
अनि त्यसपछि कसरी घट्दै घट्दै जान्छ हो?
हजुर।
ल, अब यहाँ भित्रको लुप हेर है त। Int j is equals to, j चाहिँ 1 देखि सुरु हुन्छ।
हजुर।
हो।
हजुर।
J less than or equals to आईसम्म जान्छ, जे प्लस प्लस नै हुन्छ हो। बुझ्यो? कसरी भयो?
त्यो जे इक्वल्स टु 1 पनि बुझेँ, I minus minus पनि बुझेँ, तर j smaller than equals to I चाहिँ त्यो कन्डिसन चाहिँ सेमै हो यसमा?
अब आईको भ्यालु 5 हुन्छ होइन?
हजुर।
जेको भ्यालु 1 देखि सुरु हुनुभयो भनेपछि त आई 5 भन्दा सानो हुनु पऱ्यो नि त। भनेको सुरुमा त जेको भ्यालु 1 छ, ट्रु भयो नि त। यसरी मिलाउने। आईको भ्यालु सुरुमा 5 हुन्छ, अनि 4 हुन्छ, अनि 3 हुन्छ, अनि 2 हुन्छ, अनि 1 हुन्छ होइन?
अनि तर सर, जेको भ्यालु त बढ्दै जान्छ नि त अनि।
बढ्छ त नि, 1देखि 5सम्म जान्छ, 1देखि 4। जे प्लस प्लस त छ नि।
इन्क्रिमेन्ट हुन्छ अनि आईको भ्यालु डिक्रिज हुन्छ नि त।
हो।
कन्डिसन चाहिँ कसरी ट्रु हुन्छ त नि?
किन हुँदैन ट्रु? ला, I equals to 5 छ हो?
हजुर।
5 greater than 0 true हो?
हो।
अब यहाँनिर आईको भ्यालु कति बोकेर आउँछ? 5।
1।
आईको भ्यालु त अनि 1 less than or equals to 5 true हो?
हो।
2 less than or equals to, त्यसरी बढ्दै जान्छ नि त, ट्रु हो। 3 less than or equals to 5 true हो। 4 less than or equals to 5 true हो। 5 less than or equals to 5 true हो। भनेपछि पाँचचोटि चल्यो भने सुरुमै पाँचचोटि चल्दा के प्रिन्ट गर्नु पर्यो? सरी।
सर, अनि I minus minus भएपछि त्यो तलको जे कन्डिसनमा चाहिँ j equals to greater, sorry, less than or equals to आईमा चाहिँ आईको भ्यालु घट्दैन, 5 4 3 2 1 चाहिँ हुँदैन?
हुन्छ। अहिले सुरुमा 5 छ होइन? यो लुप कतिचोटि चल्छ?
5 चाहिँ।
अर्कोचोटि आईको भ्यालु घटेर कति हुन्छ?
4।
अनि यो लुप कति चल्छ?
हजुर, मैले बुझिनँ।
अब अर्कोचोटि आईको भ्यालु घटेर कति हुन्छ 5 पछि?
4।
अनि 1देखि 4सम्म चल्छ नि त। यो आईको भ्यालु त यहाँ 5 4 छ त, 1देखि 4सम्म चल्दैन?
अनि जेको भ्यालु त 2 र 4 हुन्छ नि त। ल, 2 र 4सम्म पनि भयो होइन?
कसरी 2 र 4 हुन्छ?
जेको भ्यालु बढ्दै, जे प्लस प्लस भएपछि वान स्टेपले जे बढ्दै गयो, अनि I minus minus भएपछि I one I one स्टेपले घट्दै गयो नि त।
हो। हो, सुरुमा आईको भ्यालु कति हुन्छ? आईको भ्यालु घट्ने र बढ्नेसँग सरोकारै छैन। फर्स्टमा आईको भ्यालु कति हुन्छ?
5।
5 greater than 0 true हो?
हो।
यो लुपभित्र छिर्यो?
हजुर।
छिर्यो। अब यहाँनिर आईको भ्यालु कति छ? 5 छ।
हजुर।
जेको भ्यालु 1देखि 5सम्म जाने हो अब।
हजुर।
यो लुप पाँचचोटि घुम्छ।
घुम्छ।
घुमो।
हजुर।
पाँचवटा स्टार प्रिन्ट गर्यो।
गर्यो।
अब अर्कोचोटि आईको भ्यालु 4 हुन्छ। अब यो लुप चारचोटि घुम्यो।
घुम्यो।
चारवटा स्टार प्रिन्ट गर्यो।
हजुर।
अर्कोचोटि आईको भ्यालु 3 हुन्छ।
हजुर।
यो पनि ट्रु हुन्छ। तिनचोटि घुम्यो, प्रिन्ट गर्यो। अर्कोचोटि आईको भ्यालु फेरि घटेर 2 हुन्छ। यो दुई लुप कतिचोटि चल्छ? यो दुईचोटि चल्छ।
हजुर।
दुईटा स्टार प्रिन्ट गर्यो। अर्कोचोटि आईको भ्यालु घटेर 1 हुन्छ। 1 less than equals to 1 true हो। यो लुप कतिचोटि चल्छ भित्रको?
एकचोटि।
एकचोटि चलेर एउटा स्टार प्रिन्ट भयो।
हजुर।
अब जेको आईको भ्यालु 0 भयो।
भयो।
0 greater than 0 true हो?
होइन।
फल्स हो। अब रिटर्न, अब लुपबाट बाहिर आयो।
हजुर।
प्रिन्ट गर्यो। तर यहाँनिर के हुन्छ? स्ल्यास एन त गर्नु पर्यो। स्ल्यास एन किन गरेको? यदि गरेन भने के हुन्छ? गरेन भने यस्तो आउँछ।
एकै ठाउँमा सबै।
हो, अब हेरौँ यहाँ। अब यहाँनिर मैले आइराख्नु पर्यो होइन?
हजुर सर।
भयो त, इन्भर्टेड ट्रायङ्गल।
मैले अझै एउटा कुरा कन्फ्युज भएँ कि।
कुन चाहिँ? यो घटाउन नि पाइन्छ, बढाउन नि पाइन्छ। कन्डिसन कसरी लगाउने भन्ने कुरो चाहिँ आफूले सोच्ने हो। अब यो ल।
त्यो होइन सर। त्यो जेको भ्यालु चाहिँ यसमा जे प्लस प्लस छ नि त, अनि जेको भ्यालु चाहिँ लुप रन हुँदाखेरि 1बाट 2 किन भएन?
किन भएन लुप रन हुँदाखेरि 1बाट 2?
बढिरहेको छ त। लुपमा ए वान हुँदाखेरि वान भयो, ट्रु भयो होइन, एकचोटि रन भयो। जस्तै यहाँनिर आईको भ्यालु सुरुमा 5 हुन्छ होइन?
हजुर।
यो लुप कतिचोटि चल्छ?
पाँचचोटि।
पाँचचोटि चल्दाखेरि त जेको भ्यालु 1 2 3 4 5 भएपछि यो 6 हुन खोज्दाखेरि पो टर्मिनेट हुन्छ त। अनि फेरि अर्को बल्ल यहाँनिर आउटर लुपमा जान्छ। भित्र इन्टरनली त जेको भ्यालु बढेर त पाँचचोटि लुप रन भयो नि। सुरुमा जेको भ्यालु 1 हुन्छ, ट्रु भयो, 2 हुन्छ, ट्रु भयो, 3 हुन्छ, ट्रु भयो, 4 हुन्छ, ट्रु भयो, 5 हुन्छ, ट्रु भयो, 6 हुन्छ, एक्जिट हुन्छ।
ए हजुर, बुझेँ।
बुझ्यो के भयो? अनि यसरी भयो, यस्तो खालको स्टार प्रिन्ट गर्छ यसले। अब स्टार त कति हुन्छ हुन्छ प्याटर्न्सहरू। अब अर्को प्याटर्न गरौँ, म आज पाँचवटा मात्र प्याटर्न गराउँछु। pat2.c। अबको प्याटर्न चाहिँ कस्तो हुन्छ तिमीले देखिसके पनि होला स्कुल कलेजतिर, किन भन्दाखेरि अबको प्याटर्न हुन्छ यस्तो 1
1 2।
1 2 यस्तो देखाएको छ।
हजुर, छ।
यस्तो प्याटर्न अहिले कति कक्षाकोले पढ्छन् थाहा छ? अहिले क्लास 9 कोले पढ्छन्?
9 10 कोले होला।
9 10 कोले पढ्छ नि। लाइन कतिवटा छ यहाँ?
5वटा।
होइन, यस्तो प्याटर्न तिमीले पनि 9मा पढाएको थियो क्युबेसिकमा।
हजुर।
Int lines is equals to 5 हो।
हजुर।
अब पहिलो लुपमा फर्स्टचोटि चल्दाखेरि 1 प्रिन्ट छ, दोस्रोचोटि चल्दा 1 2, तेस्रोचोटि चल्दा 1 2 3, चौथोचोटि चल्दा 1 2 3 4, पाँचौँचोटि चल्दा 1 2 3 4 5 भनेपछि हामी इन्क्रिमेन्टवाला लुप लगाऊँ। ओके, अब कसरी लुप, जस्ट अघि हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार उल्टो लुप घुमाएको थियो होइन, हुन त एउटै हो हो।
हजुर।
For int j is equals to 1। अब यहाँनिर पहिलोचोटि जे को भित्रको कन्टेन्ट बाहिर जतिवटा छ आईको भ्यालु जति हुन्छ त्यति नै बराबर प्रिन्ट गरेको छ कि छैन?
हजुर।
बाहिर आईको भ्यालु 1 हुँदा 1, आईको भ्यालु 2 हुँदा 1 2, आईको भ्यालु 3 हुँदा 1 2 3, आईको भ्यालु 4 हुँदा 1 2 3 4, आईको भ्यालु 5 हुँदा 1 2 3 4 5 छ भनेपछि भित्रको लुप त आईसम्म गएको छ होइन?
हजुर।
J less than or equals to I हो, जे प्लस प्लस हो, सेम हो। अहिलेको यो कोड हेर त एउटै छ होइन, यहाँ स्टेपभित्रको कन्टेन्ट मात्र फरक हुन्छ।
हजुर।
अहिले पनि ठिक छ। अब यहाँनिर प्रिन्ट के गर्ने भन्ने कुरो हो। प्रिन्ट मैले जे गर्छु, अब बल्ल तिमीले बुझ्छ। अहिले सुरु रन गरौँ। अब यहाँनिर कहाँनिर बिग्रियो है? ए यहाँनिर आइयो यो कसरी बुझ्योस् त बिचरा, इनिसियलाइजै नगरिकन फेरि बिग्रियो। यहाँनिर आयो हो यो, किन जे लेखेको मैले? I think pattern print भयो।
यस।
अब सुरुमा आईको भ्यालु कति हुन्छ?
1।
जेको भ्यालु कतिदेखि कतिसम्म जान्छ?
1 देखि 5 सम्म।
1सम्म जान्छ नि आईको भ्यालु 1 भएपछि।
हजुर, होइन कि लुप 5 चोटि रन हुन्छ, 5 चोटि रन हुँदासम्म 5 हुन्छ भन्नु खोजेको, मैले भन्नु खोजेको चाहिँ।
पाँचचोटि त हुन्छ। सुरुमा आईको भ्यालु कति हुन्छ?
1।
यो भित्रको लुप कतिचोटि चल्छ?
एकचोटि।
हो, भनेको 1देखि 1सम्म जाने हो जेको भ्यालु। यदि मैले यहाँनिर जेको भ्यालु प्रिन्ट गर्न पाउँछु नि।
हजुर।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
2।
यो जेको जे कतिदेखि कतिसम्म जान्छ?
दुईचोटि रन हुन्छ।
1 2 हुन्छ होइन?
हजुर।
यदि मैले यहाँनिर जे प्रिन्ट गरेँ भने 1 र 2 प्रिन्ट भयो।
सर।
हजुर।
1 र 2 प्रिन्ट चाहिँ कसरी हुन्छ? फर्स्टको 1।
ल, सुरुमा जेको भ्यालु 1 छ, यहाँनिर आईको भ्यालु 2 छ होइन? 1 1 less than 2 2 हो।
हो।
हो, 1 प्रिन्ट भयो।
हजुर।
अर्कोचोटि जेको भ्यालु बढेर कति भयो? 2 भयो। 2 less than equals to 2 2 हो।
हजुर।
2 प्रिन्ट भयो।
भयो।
अब 3 हुन खोज्छ होइन?
हजुर।
यो टर्मिनेट भएर निस्क्यो हो।
हजुर।
अब आईको भ्यालु कति हुन्छ?
3 हुन्छ।
3। यहाँनिर कतिसम्म जान्छ? 3सम्म। 1 less than 3 true, 1 less than 2, A 2 less than 3 true, 3 less than 3 true भनेपछि जेको भ्यालु त 3 पटक 1 2 3 हुने भयो।
हजुर।
अनि के भयो अरे?
जेको भ्यालु पनि बढेर 3 हुन्छ होला नि त सेकेन्ड लाइनमा त।
अँ, त्यही भएर त 1 2 3 प्रिन्ट भयो नि। 1देखि 3सम्म हो नि त जाने। जेको भ्यालु त 1देखि आईसम्म जाने भनेको 3सम्म जाने हो नि त। 1देखि 3।
आईको भ्यालु 3 हुँदाखेरि जेको भ्यालु पनि 3 हुन्छ होइन? किनभने त्यहाँ पनि
कसरी? अनि जे प्लस प्लस सुरुमा त इनिसियल भ्यालु कति हो? 1 छ नि त होइन? 1 less than 3। अँ, हुन्छ त नि कि 3सम्मै जान्छ, तर 1देखि सुरु भएर जान्छ नि त, 1देखि 3 कहाँ हुन्छ त नि?
सुरु भएर जान्छ, तर त्यो कन्डिसन जेले कन्डिसन मिट गरेपछि बल्ल 1 एड हुन्छ हो। अब 2 लेस देन 3 भयो भने, अब 2 लेस देन I भयो भने बल्ल जे प्लस प्लस भएर 3 प्रिन्ट हुन्छ।
हो।
त्यही हो।
अँ, अनि 3 लेस देन 3 पनि ट्रु हुन्छ, 3 प्रिन्ट हुन्छ। 4 लेस देन 3 हुन खोज्छ, फल्स भएपछि फेरि यो भित्रको लुप टर्मिनेट हुन्छ, अनि यसले स्पेस प्रिन्ट गरिदिन्छ, अनि फेरि बाहिर जान्छ। ए यो 5 हुन्छ, 1देखि 5, ए 4 हुन्छ, 1देखि 4सम्म प्रिन्ट गर्छ, अनि फेरि यो टर्मिनेट हुन्छ, अनि यसले स्पेस यो लाइन ब्रेक प्रिन्ट गरिदिन्छ। यसको भ्यालु आईको भ्यालु 5 हुन्छ, यो 1देखि 5सम्म जान्छ र 1देखि 5सम्म प्रिन्ट गर्छ। अनि अब आईको भ्यालु कति हुन खोज्छ? आईको भ्यालु 6 हुन खोज्छ, यो फल्स हुन्छ। फल्स भएपछि के भयो?
टर्मिनेट भयो।
हो। अब यसलाई रिभर्स गर्न सक्छ आफैले? 1 2 3 4 5, 1 2 3 4।
त्यसमा I plus प्लसको ठाउँमा I minus minus हुन्छ। चेन्ज गर्न खोज्यो भने।
यो चाहिँ जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आउने हो। प्रिन्ट गर्नुपर्ने चाहिँ यो प्याटर्न हो, यो प्रिन्ट गर्नुपर्ने हो। जसरी पनि गर्न मिल्छ यो। फेरि मैले यहाँनिर एक तरिकाले गरेँ होइन, यत्तिकै नै गर्न मिल्छ। हुन्छ नि, यो बाहिरको 1देखि 5सम्मै लुप चलाउने हो।
हजुर।
1देखि 5सम्मै लुप चलाउने हो। अब यहाँनिर कन्डिसनमा ट्याकल गर्ने हो कि सुरुमा 5 4 3 2 1 हुनु पर्यो होइन त?
हजुर।
यो कन्डिसन सुरुमा 5 हुनु पर्यो, अनि 4 हुनु पर्यो, अनि 3 हुनु पर्यो, अनि 2 हुनु पर्यो, अनि 1 हुनु पर्यो हो। यो कन्डिसनलाई यदि यहाँनिर lines minus I plus 1 गरिदियो भने लाइन्स सुरुमा कति छ? 5 हो। 5मा 1 घटाउँदा कति भयो?
4।
प्लस 1 गर्दा कति भयो?
5।
5। यो 1देखि 5सम्म गयो होइन?
हजुर।
1देखि 5सम्म प्रिन्ट गर्छ यसले?
गर्छ।
तर मैले बाहिरको लुप त इन्क्रिमेन्ट तरिकाले चलाएँ, तर त मैले उल्टो चलाइरहेको थिएँ भनेको के हुन्छ? यो कन्डिसन लगाऊ, यो कोडिङ भनेको 2 + 2, 2 + 2 मैले 4 सिकाएँ भने त्यो 2 + 2 4 हुन्छ भन्ने होइन। सरले गरेको कोडिङ फरक पनि हुनसक्छ नेस्टेड लुपमा। अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ? कति हुन्छ? 2 हुन्छ। 5 माइनस 2 कति भयो?
3।
प्लस 1?
4।
4सम्म गयो नि त भित्रको लुप।
हजुर।
अर्कोचोटि लाइन्सको भ्यालु कति हुन्छ? के अरे आईको भ्यालु?
3।
5 minus 3?
2।
Plus 1?
3।
1 2 3 print गरेँ।
हजुर।
अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ? 4 हो।
हजुर।
5 माइनस 4 कति?
5 माइनस 4, 1।
1 प्लस 1?
2।
1 र 2 प्रिन्ट गरेँ।
हजुर।
अर्कोचोटि आईको भ्यालु 5 हुन्छ।
हजुर।
5 माइनस 5 0 भयो।
हजुर।
प्लस 1 1 भयो। 1देखि 1सम्म गयो, 1 प्रिन्ट भयो।
Yes sir.
यसरी गऱ्यो हो। अब अर्को तरिकाले कसरी गर्न मिल्छ यदि?
आईलाई डिक्रिमेन्ट राखेर I minus minus राखेर।
अब यहाँनिर आईको भ्यालु कतिबाट सुरु गर्यो? लाइन्सबाट हो।
हजुर।
यो हो। अनि कतिसम्म हुन्छ फाइनल यहाँ?
आईसम्म।
आईसम्म हुन्छ। यसलाई रन गरौँ।
हजुर।
आयो?
आयो।
भनेको कोडिङ भन्ने यो लजिक भनेको जसरी पनि बनाउन मिल्छ। अब म चिकन रन गरौँ, आयो।
Yes sir.
अब यस्तो प्याटर्न त कति हुन्छ हुन्छ हेरौँ है। सो सायद आज हिजो दुई दिन चाहिँ मैले ल्यापटपै चलाएन, अहिले भर्खर ल्यापटप खोलेको मैले आज दुई दिनदेखि यहाँनिर। कस्तो नचलेको है। This guy has done so many pattern problem list. So okay, यो पनि भ्यायो। अब यो कसरी गर्ने होला त? लास्ट प्याटर्न यो आजलाई। त्यसपछि तिम्रो काम भनेको सब कुरा प्र्याक्टिस गर्ने। मैले कतिवटा गरेँ त्यो एउटामा मैले प्याटर्न लेखेको छैन है। नेक्स्ट भनेको यो एउटा हो, दुईटा तिनवटा चारवटा भइसक्यो होइन।
हजुर। हजुर। हजुर।
अब last pat 4.c। So like very easy, यति सजिलो छ कि यति सजिलो छ होइन। लाइन्स कतिवटा छ?
5वटा।
वान लाइन हुँदा वानै प्रिन्ट छ, टु लाइन हुँदा टु नै प्रिन्ट छ, थ्री लाइन हुँदा थ्री नै प्रिन्ट छ, फोर लाइन हुँदा फोर नै प्रिन्ट छ, फाइभ लाइन हुँदा फाइभ नै प्रिन्ट छ। कसरी गर्ने हो त नि यसलाई? How are you going to do this? यसलाई प्रिन्ट गर्यो भने के हुन्छ? यो गऱ्यो भने 1 2 3 4 5 आउँछ होइन।
हजुर।
यसमा एउटा अक्षर मात्र चेन्ज गर्यो भने यो प्याटर्न प्रिन्ट हुन्छ। कुन होला त्यो? एउटा अक्षर के, एउटा भेरिएबल अथवा कन्डिसन।
J equals to 2।
कसरी टु गरेपछि कसरी प्रिन्ट हुन्छ?
ए होइन, लुप रन हुँदैन फेरि त्यसपछि।
प्रिन्ट गर्ने कुरामा चाहिँ यहाँनिर केही अदल बदल गर्नुपर्छ। यदि मैले यहाँनिर सुरुमा आईको भ्यालु कति हुन्छ? वान हुन्छ हो, वानलाई नै प्रिन्ट गरिदिने। जे आईको भ्यालु टू हुन्छ हो, टूलाई नै प्रिन्ट गरिदिने दुईचोटि। आईको भ्यालु थ्री हुन्छ हो, आईलाई नै तिनचोटि प्रिन्ट गरिदिने। यदि मैले यहाँनिर आईलाई मात्र प्रिन्ट गरिदिएँ भने के हुन्छ? यो लुप जतिचोटि रन भए पनि प्रिन्ट के भएको छ?
हजुर।
आई नै भएको छ नि हो।
हजुर।
तर सुरुमा एकचोटि रन हुन्छ, वान I print भयो, यानि कि वान प्रिन्ट भयो। त्यसपछि भित्रको दुईचोटि रन हुन्छ होइन, रन चाहिँ दुईचोटि हुन्छ, तर भ्यालु चाहिँ के प्रिन्ट गर्छ? आई नै प्रिन्ट गर्छ। ल अब यो बुझ्यो कि बुझेन?
यो चाहिँ बुझिनँ सर मैले।
सुरुमा आईको भ्यालु कति हुन्छ?
1।
यो लुप पछि चल्छ।
हजुर।
यो कति चल्छ लुप?
एकचोटि।
कतिचोटि प्रिन्ट गर्यो आईको भ्यालु?
एकचोटि।
आईको भ्यालु कति हो?
1।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
2।
यो लुप कतिचोटि चल्छ?
दुईचोटि।
यसले आईको भ्यालु नै प्रिन्ट गर्छ भनेपछि आईको भ्यालु के छ अहिले?
2।
दुईटा दुई प्रिन्ट गर्यो।
हजुर।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
3।
3। यो भित्रको लुप कतिचोटि चल्छ?
तिनचोटि।
आईकै भ्यालु प्रिन्ट गर्छ यसले। आईको भ्यालु कति छ अहिले?
3।
तिनचोटि 3 प्रिन्ट गर्यो।
हजुर।
अनि स्ल्यास एनले त न्यू लाइन थाहा छ नि।
हजुर।
अनि अर्को अब आईको भ्यालु 4 हुन्छ हो।
हजुर।
यो लुप चल्छ चारचोटि भनेपछि यसमा जे एज अ काउन्टर मात्रै भेरिएबल युज भएको छ भनेको यसले लुपलाई चलाउने मात्र काम गरेछ, जेको भ्यालु हामीले कहीँ पनि युज गरेको छैन हो।
हजुर।
यो लुप कतिचोटि चल्छ? चारचोटि हो।
हजुर।
चारचोटि चार प्रिन्ट गर्यो, आईकै भ्यालु प्रिन्ट गर्ने हो नि त।
हजुर।
अनि अब आईको भ्यालु कति हुन्छ अब?
5।
यो लुप कतिचोटि चल्छ?
5 चोटि।
अब आईको भ्यालु कतिचोटि प्रिन्ट हुन्छ?
5 नै।
5 नै हुन्छ, बुझ्यो?
यस।
सो अब यस्तो खालको प्याटर्नहरू एउटा प्याटर्न 5 होमवर्क दिन्छु म, आफैले ट्राई गरेर आउने।
हस्।
के छ त यस्तो 1
हजुर।
1 2 1 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5। अब यो प्याटर्न कसरी प्रिन्ट गर्ने, यसलाई यसको बारेमा रिसर्च गरेर आउने, सेम तरिकाले प्रिन्ट हुनु पर्यो।
हजुर। हस्।
यो पाँचवटा प्याटर्न यो पनि गरेको थियौँ कि आजलाई पुग्यो कि के गर्ने, अझै प्याटर्न गर्ने कि प्र्याक्टिस गर्ने अब?
होमवर्क दिनु न त, म प्र्याक्टिस गरेर आउँछु।
यो एउटा मात्र होमवर्क भयो होइन?
झन् गाह्रो, सबभन्दा गाह्रो चाहिँ होमवर्क दिएर छोड्नु हो हजुरले।
अनि यो त फेरि एकपटक हेरेर गर्नु पर्यो, भिडियो हेरेर गर्ने,
हस्। हस्।
अनि त्यस।